बाख्रा उकाली लागे, गोर्ली बाख्रा खोइ भन हौ झम्के
गोर्ले बाख्रो
अरे वाह,
गुलेली। अरू आउँदा जेसुकै भन, हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के
चाहिँ कोही गुलेली।
वाह
गुलेली।
अरे वाह, अर्को प्रतिभा नि देखियो फेरि।
वाह, क्या क्या छ, क्या वाह छ है।
अब भाइ
अब
जस्ट रमाइलोको लागि होइन, धेरै इमोसनल मात्रै होइन,
होइन, सेक्युरिटी वालीबाट मैना रानी, मैना रानी पछाडि अब गायिका पनि अब बन्ने प्रबल सम्भावना देखियो।
एकदमै ट्राई गर्दैछु,
हजुर
शुभकामना।
ट्राई गर्दैछु।
हजुर, ट्राई गर्दै हुन्छ।
हजुर।
हजुर हजुर, तपाईँको चाहिँ के जान्छ त अहिले? उहाँले गाउनुभयो होइन, तपाईँको पनि जाओस् न एउटा झम्के माया दिनुहुन्छ कि हो?
आफ्नै गीत गाउँ, अरूको गीत गाउँ? झुम्के माया,
ओके,
झुम्के माया हजुरले भनिहाल्नु भयो, हुन्छ छोटो गाइदिन्छु है, चिसो चिसो मौसम छ।
हजुर
र सर्वप्रथम सम्पूर्ण श्रोता दर्शकलाई धन्यवाद, त्यही गीतले चिनिदिनु भएको छ रहेछ हेमराई भनेर होइन।
हजुर,
सुरु गर्छु। तिमीलाई पाउन बसौँ कि ध्यान, लौ है लाग्दो रहेछ नि तिम्रो ज्यान।
हो र?
तिमीलाई पाउन बसौँ कि ध्यान, लौ है लाग्दो रहेछ नि तिम्रो ज्यान। हे हाय, ज्यानै शीतल बनाउने बर्को छायालाई तानेर लैजाउँ कि झुम्के मायालाई, तानेर लैजाउँ कि मैना रानीलाई। अन्त thank you.
हजुर, उहाँको यसरी गीत सुनेर तपाईँलाई कस्तो फिलिङ भयो?
अरे वाह, मलाई किन यति धेरै चर्चा परिचर्चा आउँछ,
अरे वाह, होइन, अहिले तपाईँको हट के तपाईँ?
सम्हाल्नै नसक्ने गरेर। हजुर।
मैना रानी
मैना रानी,
मैना रानी नै चिन्नु पनि सक्नुहुन्छ। मैना रानी नै भनौँ न।
मैना रानी। हजुर, उहाँको गीत सुन्दा त फिलिङ कस्तो? म त्यो सोधिरहेको थिएँ। हजुर
उहाँको फिलिङ्स सुन्दा चाहिँ होइन, अब त्यही ज्ञान अनुसारको फिलिङ्स।
हजुर।
हजुर, अर्को के
हेमाजी, तपाईँको प्रेम प्रसङ्गतिर हामी जाउँ कि नजाउँ? के छ?
नजाउँ,
नजाउँ, ओके।
किनभने छैन भन्दा
होइन, किनभने तपाईँ एउटा जिन्दगीको सङ्घर्ष गरिरहनु भएको छ, आरोह अवरोह होइन, घाम पानी सहिरहनु भएको छ।
तपाईँले मात्रै बुझ्नुहुन्छ कि। हजुर, मलाई चाहे जतिको सोच्ने शक्ति मलाई अहिले जुन मेरो व्यवस्थितमा मात्रै छ, किनभने फाल्टो कुरामा किन सोचेर मेरो दिमागलाई अलिक अझै बोझ गर्ने क्या
वेस्ट किन टाइम वेस्ट गर्ने, वेस्ट गर्ने? तर मान्छेको मन हो, बेला बेला त जान्छ होला
होइन। अब कसरी जानु यार, कहाँ जानु यार, मेरो सोच है छैन।
होइन? मायाको अभाव खड्किन्छ होला, मेरो मतलब।
ओहो, त्यस्तो त म यस्तो सोच्छु नि होइन, अहिले I love you, I love you, I love you भनेर
यति आउँछ, यति आउँछ है।
आएको छैन।
What a diplomacy last.
तर होइन, एउटा दुइटा आउँदैमा के फरक पर्दैन, त्यसलाई म म्यानेज गरिहाल्छु होइन, गरिहाल्छु फट होइन त्यसलाई।
म्यानेज गरिहाल्नु ठ्याक्कै होइन, यो यता यता होइन,
अनि त्यही भएर मलाई खासै त्यस्तोमा इन्ट्रेस्टै छैन। जुन अहिले झन् एकदमै अब के सोच्छु भने नि, ओहो त्यो केटाहरूको लागि अब छुट्टै ठाउँमा छ, त्यसलाई पर राखौँ होइन।
प्राउड फिल भइरहेछ
अहिले चाहिँ म आफै के गरेर देखाउँ भन्ने जोस जागर मात्रै एकदम त्यहीमा मात्रै दौडिने सोचमा छ क्या मेरो।
जोस जागरबाट। हजुर हजुर हजुर, यो तपाईँको जोस जागर कहिले नमरोस्, निरन्तर अगाडि बढिरहोस्।
Thank you.
हामी कार्यक्रममा करिब करिब अन्तिममा आएका छौँ होइन। यदि तपाईँलाई कसैले सहयोग गर्यो भने, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको इच्छा, तपाईँको उद्देश्य के छ? किनभने हाम्रो नेपालीहरू यति ठुला छन् होइन, यति मनको यति ठुला छन् होइन, यति मनको धनी छ होइन, सहयोग गर्नुहुन्छ उहाँहरूले होइन।
मन
यदि तपाईँलाई कसैले सहयोग गर्नुभयो भने, सहयोग गर्ने हुने भयो भने तपाईँ के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ?
मलाई सहयोग गरे बापत के बन्न चाहनु छैन, मलाई मेरो लागि चाहिँ सहयोग नगर्नुलाई प्लिज। म आफै काफी छु कि म सङ्घर्ष गर्नलाई तयार छु, म हट्टाकट्टा छु, मेरो अहिलेसम्म केही पनि मलाई स्वास्थ्यमा खराब भएको छैन, म यति धेरै काम गर्न तयारी छु।
हजुर हजुर हजुर
र मेरो आमाको अवस्थालाई सम्झेर तपाईँहरूले आफ्नै आमा सरह सम्झिनुहुन्छ भने तपाईँहरूले एकदमै सानो या मायाले दिएको सहयोगलाई म सहयोग भन्दिनँ, जुन आमाको मायाको लागि गर्नुभयो त्यसको लागि एकदमै सम्मान गर्छु र एकदमै एकदमै स्वीकार्न पनि तयार छु।
सहज स्वीकार गर्छु
र मैले होइन, मेरो मम्मीले स्वीकार्नुहुन्छ।
मम्मीले। हजुर,
म चाहिँ चाहन्छु म आफै गरेर मेरो मम्मीलाई पनि उपचार गर्न चाहन्छु होइन, र उहाँले पनि आफ्नै आमा सम्झिनुहुन्छ भने सक्नुहुन्छ।
सक्नुहुन्छ। तर आमालाई कसैले सहयोग पठाउन चाहनु हुनुभयो भने कसरी पठाउने, कहाँ पठाउने?
मेरो जुन किनभने त्यो मेरो ब्याङ्क अकाउन्ट छ होइन, एभरेस्ट ब्याङ्कको अकाउन्ट छ, त्यो अकाउन्ट नम्बर चाहिँ अहिले मसँग कन्ठा छैन। त्यसको लागि चाहिँ अनलाइनहरूबाट
भरे म लेखेर ल्याउँछु तल।
ओहो हो,
ओके, त्यसको लागि तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, त्यो चाहिँ फाइनली देखाइदिनु
हजुर,
डिस्क्रिप्सनमा
होला।
हजुर, हजुर, हजुर,
लेखिदिनुहुन्छ, कमेन्टमा पिन गरिदिनुहुन्छ उहाँले युट्युबको भाषामा भन्नुपर्दा होइन।
हजुर, हजुर, हजुर। दिव्याङ्गजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसक्यौँ होइन। आज हाम्रो हेमासँग अलिकति लामो गन्थन थियो। यो गन्थन हिसाबले तपाईँसँग अलिकति कम कुरा भयो कि भन्ने मलाई महसुस भइरहेको छ।
होइन, म यसमा खुसी छु। होइन, हामीले बोल्न पर्ने चिजहरू बोलिसक्यौँ र हामीले
यसलाई तपाईँले अन्यथा नसोचिदिनु होला होइन। हजुर, हामी कार्यक्रम अन्तिममा आएका छौँ। अब सिरिपिन टेलिभिजन हेरेर बसिरहनेको आम दर्शकहरूलाई के मेसेज दिनुहुन्छ? यहाँ सेक्युरिटी जब गर्नु सुरु गर्नुभयो होइन, अरू जब नपाएपछि सेक्युरिटी पनि गर्छु अथवा म त मेरो मतलब सेक्युरिटी त्यस्तो नराम्रो जब होइन, तर तपाईँले अझै त्योभन्दा राम्रो पनि त पाउन सक्नुहुन्थ्यो, अझै धेरै तलब आउने भन्ने मेरो एउटा आशय मात्रै हो होइन।
होइन, हजुर,
यसरी यता जब गर्न थाल्नुभयो, तर यसरी सपना पुरा नहुँदाखेरि तपाईँ कतिको हतोत्साही हुनुहुन्छ त?
केही छैन, म सङ्घर्ष गर्न तयार छु, एक दिन एक दिन म पुरा गरौँला।
हजुर,
सबै पुरा गर्छु, गर्नुपर्छ भन्ने पनि छैन होइन, हल्का फुल्का पुरा हुँदा नि मनमा शान्ति राख्नु नै ठुलो कुरा हो। र अब यो सेक्युरिटी काम चाहिँ अब होइन, सेक्युरिटी भनेको एकदमै एकदमै राम्रो, एकदमै सायद तलब स्यालेरी धेरै थोरै भन्ने कुरा आउँदैन होइन, कामलाई सधैँ पैसामा तौल्ने कुरा हुँदैन होइन।
रेस्पेक्टेबल, धेरै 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 रेस्पेक्टेबल हो। हजुर, एकदम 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 एकदम
त्यसैले सेक्युरिटी काममा चाहिँ म एकदमै आफू चाहिँ एकदम होइन डन सम्झिन्थेँ, एकदमै डन हो त्यो चाहिँ।
एकदमै हजुर, एकदम रेस्पेक्टेबल सेक्युरिटी जब यो चाहिँ होइन। एकदम त्यो हामीले नराम्रो भएर सोचेन, धेरै रेस्पेक्ट गर्नुपर्छ। काम भनेको एउटा भगवान् हो, भगवान्लाई हामी पूजा गर्नुपर्छ। हजुर, यति लामो कुरा गऱ्यौँ हामीले होइन, खास तपाईँको सपना चाहिँ के रहेछ त? तपाईँको पुरा नभएको सपना जो आजसम्म पुरा गर्न सक्नु भएन होइन, इराक जानुभयो, त्यत्रो 3 वर्ष सङ्घर्ष गर्नुभयो होइन, यता पढाइ छोड्नुभयो, घर बिहाउन लाग्नुभयो, यता आएर चाहिँ नेपालमा काठमाडौँमा सङ्घर्ष गर्नुभयो, र पनि सपना पुरा भएन। खास तपाईँको पुरा गर्ने चाहना, तपाईँको सपना चाहिँ देखेको सपना चाहिँ के हो?
ओहो, अरूले हेर्दा वाउ भन्ने जस्तो, जस्तै अब मैले गरेको कमाइले होइन मेरो मम्मी र बाबालाई चाहिँ एकदम एकदम होइन हाई क्वालिटीमा राख्नु पाएको भए मेरो सपना चाहिँ धेरै त्यही हो भनौँ न।
हजुर,
किनभने बाबा मम्मी ह्याप्पी अनि बहिनीलाई राम्रो स्कुलमा पढाउन पाएँ, तर त्यो कुरा भएन, तैपनि मेरो बहिनीलाई पढाउँदैछु।
हजुर, त्यति पढाउँदै हुनुहुन्छ।
यही नै मेरो खुसीको कुरा हो।
हजुर, तर भनिन्छ हाई क्वालिटी भन्नुभयो नि यहाँले, जुन त्यो क्वालिटी चाहिँ सहरको एउटा भव्य महलमा भन्दा गाउँको एउटा झुपडीमा चाहिँ एउटा सन्तुष्टि मिल्छ होइन, होइन के अरे सहरको बिरयानी, चिकन बिरयानी खानुभन्दा गाउँको सिस्नु र ढिँडो अथवा सिस्नु र मकैको भात चाहिँ एकदम राम्रो हुन्छ भन्छ नि।
त्यो त अवश्य पनि त्यो मलाई मनै पर्छ। हजुर हो नि, त्यो त सिरियसली हो यो, किनभने नेचुरल खाना र होइन अब हुन्छ नि त्यो विदेशी खाना भने झन् मक्खै पर्छ मान्छेहरू होइन, पैसा धेरै लियो भने मैले त क्या ठुलो चिजहरू खाएँ, कपडाहरू अब धेरै महँगोको लायो भने वा मैले त आफ्नै साइन देखाएर हिँड्ने हुन्छ। तर त्यो जुन तल्लो थोरै कपडा पैसा लाएर किनेको कपडा पनि त्यही स्टाइलको हुन्छ र धेरै पैसा लगाएको कपडा पनि त्यही स्टाइलको हुन्छ। हेर्नेले त छुट्याउँदैन नि त यो धेरै थोरैको भनेर होइन। जुन कुरामा आफू सन्तुष्टि थोरै पैसामा कपडा लाएर स्टाइलमा हिँड्नु र धेरै पैसा लगाएर हिँड्नुमा आफ्नो सान देखाएको कुनै फरक पर्दैन होइन।
हजुर,
त्यही भएर मैले चाहिँ मेरो के सपना थियो भने अब जुन अवस्थामा मलाई एकदमै दुःख थियो, जुन हामीलाई मनको भन्दा पनि त्यतिखेर धनको आवश्यकता थियो, त्यही कारणले चाहिँ म धन कमाएर होइन एकदमै सम्पन्न भएर बस्न चाहन्थेँ।
सम्पन्न भएछ चाहन्छ होइन रहेछ।
त्यो सोच तर राम्रो होइन रहेछ भनेर मैले आज आएर बुझिरहेको छु।
भनेपछि यथार्थको धरातलमा तपाईँ आउनु भएको छ अहिले।
हजुर हजुर।
हजुर, हाम्रो दिव्याङ्गजी, यो बसाइमा फेरि एउटा गीत सुनौँ न है, अलिकति रमाइलो पनि गरौँ होइन, त्यसपछि हामी बिस्तारै बिस्तारै कुराकानीको बिच पनि लाग्छौँ। कुन गीत सुन्छु यति बेला चाहिँ हामी?
यस्तो एकदमै छुट्टै इमोसनल माहौल भइरहेको बेला गीत गाउनु सक्छ होला नि, अलिक प्रस्तुत गर्दा चाहिँ अलि आफूलाई अप्ठ्यारो महसुस
बेला बेलामा